84को चुनावलाई चाहिने कानुनबारे काङ्ग्रेस एमाले अलमलमै थ्रेसहोल्डमै अल्झिए। समाजवादी मोर्चाले चैत्र 24 गते काठमाडौँमा वृहत आमसभा गर्ने। उत्कर्षमा पाथिभरा केबल कारको विवाद, योगेश भट्टराईले के भने पूरी जानकारी आजको समाचारमा। सामाजिक सञ्जाल सम्बन्धी विधेयक नमान्ने काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको जिकिर। अध्यादेश विरुद्ध रासपाले अस्वीकारको सूचना प्रस्ताव गर्ने, रवि प्रकरण पनि संसदमा चर्काउने। सामाजिक सञ्जाल विधेयकप्रति महासंघको गम्भीर आपत्ति, सच्याउन माग। कब्जियत रोक्ने उपाय कस्ता छन् आजको हेल्थ टिप्समा। अखिल क्रान्तिकारी अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित। दक्षिण कोरियाली विमानमा आगलागी, सबैजनाको सफल उद्धार। कुम्भ मेलाको भागदौडमा 30 जनाको ज्यान गयो। टाइगर कप भलिबल हेल्प नेपालसँग एपिएफ पराजित लगायत समाचार हेर्न सक्नुहुनेछ। नमस्कार, म गौरव त्रिपाठी। सदा झैँ आज पनि हामी तपाईँहरूमा समाचार ब्रेकिङ न्युज अपडेट लिएर आएका छौँ। तपाईँहरूलाई चाहिने महत्त्वपूर्ण जानकारीसहित उपस्थित भएका छौँ। देश विदेशका कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कृपया लेख्नुहोला। यो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। समाचार सुरु गरौँ। सामाजिक सञ्जाल सम्बन्धी विधेयक सत्ताकै साझेदार रहेका सांसदहरूले विरोध गरेको सम्बन्धी समाचारको प्रसङ्गबाट। सत्तारूढ दल नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले सरकारले प्रतिनिधि सभामा दर्ता गरेको सामाजिक सञ्जाल सम्बन्धी विधेयक काङ्ग्रेसलाई स्वीकार्य नभएको बताएका छन्। महामन्त्री शर्माले यस अघिको सरकारले उक्त विधेयक ल्याउँदा काङ्ग्रेसले विरोध गरेको भन्दै आफू काङ्ग्रेसको प्रवक्ता छँदा बोकेको दृष्टि महामन्त्री हुँदा नबदलिने प्रश्न पारेका छन्। बुधबार सामाजिक सञ्जालमा प्रवक्ता शर्माले भनेका छन्, प्रवक्ता छँदा बोकेको दृष्टि महामन्त्री हुँदा बदलिँदैन, प्रतिपक्षमा हुँदा उठाएको आवाज सत्तामा हुँदा विलिन हुँदैन उनले लेखेका छन्। तपाईँको विचारमा सरकारले ल्याएको यो विधेयक कस्तो लागेको छ? कृपया आफ्नो विचार तलको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। माओवादी केन्द्र निकट विद्यार्थी संगठनको अध्यक्षमा विजय प्रकाश सापकोटा निर्वाचित भएका छन्। अन्तिम मत परिणाम अनुसार सापकोटा 70 मतान्तरले अध्यक्षमा विजयी भएका हुन्। अध्यक्षमा निर्वाचित विजय प्रकाश सापकोटाले 686 मत प्राप्त गरेका छन् भने उनका निकटतम प्रतिस्पर्धी हेमन्त राईले 615 मत प्राप्त गरेका छन्। सापकोटाले निकटतम प्रतिस्पर्धी राईभन्दा 71 बढी मत प्राप्त गरेका हुन्। सापकोटा हेडक्वार्टर एवं पार्टी उपमहासचिव शक्ति बस्नेत निकट मानिएका थिए भने उनी अखिल क्रान्तिकारीमा उमेर हद लागू हुनु हुँदैन भन्ने पक्षमा खुलेरै लागेका थिए। उनी उमेर हदको विपक्षमा खुलेर लागे पनि उमेर हद लगाउनु पर्ने पक्षको जित भएपछि यसअघि सङ्गठनका उपाध्यक्ष र अध्यक्षको मैदानमा रहेका 18 जनाको समर्थन पनि उनीहरूले पाएका थिए। निर्वाचन सम्बन्धी कानुन परिमार्जन गर्ने जिम्मा अहिलेका सत्ताधारी दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेको काँधमा आइपुगेको छ। तर दुई ठूला दलको सरकार बनेको 6 महिना बितिसक्दा पनि निर्वाचन व्यवस्थापन विधेयक मस्यौदाले गति लिन सकेको छैन। प्रतिनिधि सभामा कायम सदस्य संख्याका आधारमा वर्तमान सरकारले प्राप्त गरेको मतलाई 2/3 नजिक हो। शक्तिशाली भनिएको सरकारले नै यो विधेयकको मस्यौदा अघि नबढाउँदा 2084को आम निर्वाचनमा पनि पुरानै ढर्रामा हुने हो कि भन्ने आशंका गर्न थालिएको छ। उक्त विधेयक मस्यौदा अहिले गृह मन्त्रालयबाट कानुन मन्त्रालयमा पुगेको छ। यो मन्त्रालयका विभागीय मन्त्री सबैभन्दा ठूलो सत्ताघटक काङ्ग्रेसकै अजय कुमार चौरासिया छन्। गृहमन्त्री पनि काङ्ग्रेसकै नेता रमेश लेखक हुन्। तर यी दुई मन्त्रालयले निर्वाचन कानुनको मस्यौदालाई नै एकरूपता दिन सकेका छैनन्। 1.5 वर्ष अघि 2080 असार 18मा निर्वाचन आयोगका प्रमुख आयुक्त दिनेश कुमार थपलियाको टोलीले निर्वाचन सम्बन्धी एकीकृत कानुनको मस्यौदा गृह मन्त्रालयमा बुझाएको थियो। सरकारले ल्याएका 6वटा अध्यादेश विरुद्ध राष्ट्रिय स्वतन्त्र पार्टीले सदनमा अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको छ। बुधबार पार्टी कार्यालय वनस्थलीमा बसेको राजसपा संसदीय दलको बैठकले सरकारले सदनलाई छलेर अध्यादेश ल्याएको भन्दै अस्वीकारको सूचना प्रस्ताव गर्ने निर्णय गरेको हो। बैठकले राजसपा संसदीय दलका नेता रवि लामिछाने विरुद्ध सरकारले राजनीतिक प्रतिशोधका आधारमा सम्पत्ति शुद्धिकरणको मुद्दा दायर गरेर सांसद पद निलम्बन गरिएको भन्दै त्यसको समेत सदनमा विरोध गर्ने निर्णय गरेको राजसपाका प्रमुख सचेतक सन्तोष परियारले बताएका छन्। त्यस्तै बैठकले पार्टी सभापति विरुद्धको राजनीतिक प्रतिशोधको विषय उठान गर्ने, सहकारीका मुद्दा, अर्थतन्त्रका विषय, असन्तुलित परराष्ट्र नीतिबारे पनि सशक्त आवाज उठाउने निर्णय गरेको परियारले बताएका छन्। समाजवादी मोर्चाले चैत्र 24 गते काठमाडौँमा वृहत आमसभा गर्ने निर्णय गरेको छ। नेकपा एकीकृत समाजवादीको केन्द्रीय कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले काठमाडौँमा वृहत आमसभा गर्ने निर्णय गरेको नेकपाका प्रवक्ता खड्गबहादुर विश्वकर्माले बताएको बैठकले देशका 7वटै प्रदेशमा विचार सभा गर्ने, बाँकी रहेका जिल्लाहरूमा पनि मोर्चा गठन गर्ने निर्णय गरेको उनले बताएका छन्। चैत्र पहिलो साता मध्य प्रदेशमा हुने सभाको तयारी नेसपालाई दिने निर्णय भएको पनि नेता विश्वकर्माले जानकारी दिएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले ताप्लेजुङको पाथिभरा केबल कार बन्नुपर्ने बताएका छन्। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै ताप्लेजुङबाट प्रतिनिधि सभाका सदस्य समेत रहेका भट्टराईले केबल कार निर्माण अघि बनाउने क्रममा स्थानीयलाई कम्पनीले सुविधा उपलब्ध गराउनु पर्ने शर्त राखेका छन्। केबल कारका कारण उत्पन्न विवाद र तनावलाई वार्ताबाट समाधान गर्न आग्रह गरेका उनले अधिकार, आर्थिक अधिकार र धार्मिक भावनाको पनि सम्मान गर्नुपर्नेमा जोड दिएका छन्। बुधबार 19 बजे वक्तव्य निकाल्दै।
उनले नो केबल कार समूह र प्रहरीबीच यही माघ 12 गते भएको झडपमा 24 जना भन्दा बढी घाइतेको निशुल्क उपचार गराउन पनि सरकारसँग माग गरेका छन्। नेपाल पत्रकार महासंघले सरकारले संघीय संसदमा दर्ता गराएको सामाजिक सञ्जाल सञ्चालन, प्रयोग तथा नियमन सम्बन्धी विधेयकका केही प्रावधानप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। महासंघले बुधबार विज्ञप्ति जारी गर्दै सरकारवाला पक्षसँग सामान्य परामर्श र छलफल समेत नगरी सरकारले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामा आघात पार्ने केही प्रावधान समावेश गरी विधेयक अगाडि बढाएकोमा गम्भीर असहमति र आपत्ति जनाएको हो। सरकारले संसदमा दर्ता गरेको विधेयकमाथि प्रारम्भिक दृष्टि नै गम्भीर प्रश्न उठेको भन्दै सरकारमाथि नागरिकहरूले खबरदारी गरेका छन्। विधेयकमा आधारभूत परिवर्तन नगर्ने हो भने यसले सामाजिक सञ्जाल नियमन गर्ने नभई नागरिकको बोल्न पाउने संवैधानिक हक नियन्त्रण गर्न बुझाइ सचेत नागरिकहरूको रहेको उल्लेख गरेको छ। वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिलले आफ्नो पुस्तक जीवन्त सम्बन्धको बिक्रीबाट प्राप्त रकमले विपन्न विद्यार्थीका निम्ति 20 लाख रुपियाँ बराबरको छात्रवृत्ति प्रदान गर्नुभएका छन्। उनले डाक्टर ओम फाउन्डेसन मार्फत 6 देखि 9 कक्षासम्म पढिरहेका विपन्न तथा जेनदार विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्ने बताए। छात्रवृत्तिका लागि विद्यार्थी आफैले, अभिभावकले वा विद्यालय समेत आवेदन दिन सक्नेछन्। अन्य कुनै प्रकारको छात्रवृत्ति प्राप्त नगरेका विद्यार्थीहरूले अघिल्लो कक्षाको मार्कसिट, चालु शैक्षिक सत्रका दुवै त्रैमासिक मार्कसिटसहित आवेदन दिन सक्नेछन्। उनले यसका लागि माघ 17 गतेदेखि फागुन 5 गतेसम्म आवेदन मागिने बताएका छन्। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण कोरियाको विमानस्थलमा मङ्गलबार राति उडान गर्नु अघि यात्रु विमानमा आगलागी भएको तर जहाजमा रहेका सबै 176 जनालाई सुरक्षित रूपमा बाहिर निकालिएको अधिकारीहरूले बताएका छन्। दक्षिण कोरियाली एयरलाइन्स एयर बुद्ध बुसानद्वारा सञ्चालित एयरबस विमान हङकङका लागि प्रस्थान गर्ने तयारी गरिरहेको बेला दक्षिण पूर्वको गिम्हे अन्तर्राष्ट्रिय विमानस्थलमा पछाडिका भागहरूमा आगलागी भएको यातायात मन्त्रालयले विज्ञप्तिमा जनाएको छ। विमानका 169 यात्रु, 6 जना चालक दलका सदस्य र 1 जना इन्जिनियरलाई स्लाइड प्रयोग गरी बाहिर निकालिएको मन्त्रालयले जनाएको छ। भारतको प्रयागराज महाकुम्भमा भागदौड हुँदा 30 जना भन्दा धेरैको ज्यान गएको आशंका गरिएको छ। अरू धेरैजना घाइते भएको सुरक्षाकर्मीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। गैराती 1:30 बजीतिर कुम्भ मेलाका क्रममा एउटा घाटमा भागदौड भएको थियो। घटनामा घाइते भएका र ज्यान गुमाएकाहरूको एकिन संख्या र आधिकारिक पुष्टि हुन अझै बाँकी छ। विश्वको सबैभन्दा ठूलो धार्मिक मेला मध्येको एक कुम्भ मेलामा अमृत स्नानका दिन एकै दिन 10 करोडभन्दा धेरै मानिस उपस्थित हुने अपेक्षा गरिएको थियो। अब खेल समाचार। पोखरा रङ्गशालामा बुधबार दिउँसो भएको खेलमा पुरुषतर्फ हेल्प नेपालसँग 3-2 को सेटले पराजित हुँदै एपिएफ प्रतियोगिताबाट बाहिरिएको छ। तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गरेको एपिएफले पाँचौं सेटमा सम्हाल्न नसक्दा प्रतियोगिताबाट बाहिरिनु पर्यो। हेल्प नेपालले पहिलो सेट 25-22 र दोस्रो सेट 29-27ले आफ्नो पक्षमा पारेको थियो। हेल्प नेपाल तेस्रो सेट 13-25 र चौथो सेट 23-25ले एपिएफलाई सुम्पिएको थियो। पहिलो र दोस्रो सेट गुमाएको एपिएफले तेस्रो र चौथो सेटमा उत्कृष्ट पुनरागमन गर्दा खेल पाँचौं सेटमा धकेलिएको थियो। पाँचौं सेटमा सुरुवातबाट अग्रता लिँदै हेल्प नेपालले 15-12ले जित निकाल्यो। 7-12को अवस्थालाई उल्टाउँदै 12-13को अवस्थामा पुर्याए पनि अन्तिम समयमा अङ्क जगाउन नसक्दा एपिएफले हार बेहोर्नु परेको हो। हेल्प नेपाल अब लिग चरणको अन्तिम खेल गण्डकी प्रदेशसँग खेल्नेछ। आजको हेल्थ टिप्समा कब्जियत रोक्ने उपाय के के छन् भन्ने विषयमा यो जानकारी। कब्जियत साझा स्वास्थ्य समस्या हो। यसले पेटमा गम्भीर गडबडी भएको सङ्केत गर्छ। सबै उमेरका मानिसमा देखिने यो रोगबाट विशेष गरी वृद्ध वृद्धा पीडित हुन्छन्। कतिपय कब्जियत पीडित चिकित्सकको औषधि खाइरहेका छन् भने कतिपय घरेलु उपचारमै निर्भर छन्। विज्ञहरूका अनुसार कब्जियतका लागि घरेलु उपचार अन्य औषधिभन्दा बढी प्रभावकारी हुन्छ। पानी कब्जियतको सबैभन्दा महत्त्वपूर्ण र उपयुक्त औषधि हो। बारम्बार प्रशस्त पानी पिएर वा झोलयुक्त खाना खाएर कब्जियत रोगबाट मुक्त हुन सकिन्छ। तर पानीको नाममा सोडा वा अन्य पेय पदार्थ पिउनु कब्जियतको समाधान होइन। धारा वा कुवाको सफा पानी तताएर वा प्युरिफाई गरेर पानी खाँदा कब्जियतको खतरा घट्नुका साथै कब्जियत भइसकेका व्यक्तिलाई पनि धेरै फाइदा गर्छ। फाइबरयुक्त खाना। हामी शरीरलाई चाहिने खानाको सट्टा अन्य अनावश्यक खानेकुरा खाएर पैसाको हिनामिना गरिरहेका हुन्छौँ। तर त्यही पैसाबाट पोसिलो र शरीरलाई हित गर्ने स्वस्थकर खानाको बारेमा हेक्का नराख्दा हामीले स्वास्थ्यमा ठूलो मूल्य चुकाइरहेका छौँ। जौ, गहुँ, रोटी जस्ता फाइबरयुक्त खाना पोसिलो मात्र होइन, कब्जियतका लागि महत्त्वपूर्ण औषधि नै साबित भएका छन्। फलफुल तथा सागसब्जी। ताजा फलफुल तथा सब्जी उच्च पोषणयुक्त मात्र होइन, त्यसमा प्रशस्त फाइबर र तरल पदार्थ हुन्छ। यो हाम्रो समग्र पाचन प्रक्रियामा फाइदाजनक हुन्छ। तसर्थ प्रशस्त हरियो सागसब्जी र ताजा फलफुल खाँदा कब्जियतको सम्भावना हुँदैन र भइसकेको कब्जियत पनि निको हुन्छ। गेडागुडी, भिटामिन र प्रोटिनयुक्त गेडागुडी र बिउ बिजनको नियमित उपभोगले कब्जियतलाई स्वाभाविक रूपमै अन्त्य गरिदिन्छ। जैतुनको गेडा, सब्जीको रस, भट्टमासको तेल, गेडा पनि कब्जियत उपचारमा प्रयोग हुन्छ। यी खाद्य पदार्थमा निकै न्यून मात्रामा चिल्लो पदार्थ हुनुका साथै आन्द्रालाई चिप्लो बनाई पेटको उकुस मुकुस र डम्म हुनुबाट रोकिदिन्छ। उखुको जुस, खुदो र मह।
कब्जियतका लागि उखुको जुस, खुदो र मह अचुक औषधि हुन्। उखुको जुसमा आवश्यकता अनुसार मह मिसाएर खाँदा यसले राम्रो औषधिको काम गर्छ। अङ्गुर र कागती। उच्च साइट्रस एसिडयुक्त अङ्गुर र कागतीले आन्द्राको फोहोरलाई सजिलै मलद्वार मार्फत निष्कासन गरिदिन्छ। थोरै मात्र अङ्गुर र कागती जुसले पनि यो समस्यालाई तत्कालै समाधान गरिदिन्छ।